आदिवासी दिवसको झाँकीमा जातको जनसङ्ख्या अनुसार क्रम। 30औं विश्व आदिवासी दिवसको अवसरमा आज तनहुँको दमौलीमा आयोजित सांस्कृतिक झाँकीमा जातको सङ्ख्याका आधारमा क्रम निर्धारण गरिएको छ। झाँकीमा कुन जातिका समुदाय सुरुमा बस्ने भन्ने विवाद नआओस् भनेर नेपाल आदिवासी जनजाति महासङ्घ ब्यास नगर परिषदले जातको सङ्ख्यालाई आधार मानेर क्रम निर्धारण गरेको हो। झाँकी व्यवस्थापन समितिका संयोजक देवबहादुर गुरुङले जातको सङ्ख्या अनुसार सुरुमा मगर समुदायको झाँकी राखिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, विवाद नहोस् भनेर नगरभित्रका जुन जातिको जनसङ्ख्या धेरै छ त्यही जातिलाई पहिलो लाइनमा राख्ने निर्णय गरिएको हो। झाँकीमा नगरभित्र बसोबास गर्ने 13 जातिका व्यक्तिहरूको सहभागिता थियो। गुरुङका अनुसार दोस्रोमा गुरुङ, तेस्रोमा नेवार, चौथोमा दराई, पाँचौमा भुजेल, छैठौमा तामाङ, सातौमा कुमाल, आठौमा बोटे, नौमा दुरा, दशौमा माझी, एघारौमा चेपाङ, बाह्रौमा किराँत र तेह्रौमा थकाली समुदायलाई क्रम निर्धारण गरिएको थियो। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार ब्यास नगरपालिकामा मगरको जनसङ्ख्या 22.7, गुरुङको 8, नेवारको 8, दरैको 4.8% जनसङ्ख्या रहेको छ। नगर परिषदका अध्यक्ष सोमबहादुर थापाले नगरभित्र बसोबास गर्ने सबै जात जातिको सहभागितामा विश्व आदिवासी दिवस मनाइएको जानकारी दिनुभयो। ब्यास नगरपालिका 3 अनसन चौतारीबाट सुरु भएको झाँकी दमौली बजार परिक्रमा गरी पुनः सोही ठाउँमा आएर सभामा परिणत भएको थियो। 30औं विश्व आदिवासी दिवस तनहुँका 10वटा पालिकामा विविध कार्यक्रम गरी मनाइँदैछ। विगतमा तनहुँ सदरमुकाममा मात्रै जिल्ला स्तरीय कार्यक्रम हुने गरेकोमा सङ्घीयता कार्यान्वयनसँगै पालिका स्तरमा दिवस मनाउन थालिएको नेपाल आदिवासी जनजाति महासङ्घ तनहुँ जिल्ला परिषदका अध्यक्ष सुजित हिराचनले जानकारी दिनुभयो।